आइयो ललितपुरको गोदावरी आइयो। गोदावरी आएर मन्दिर दर्शन गरेर पिकनिक पनि यहाँ सबैजना। ल हजुर विद्यार्थी, हजुर विद्यार्थी होइन, कति कक्षा पढ्नुहुन्छ?
हो। म तिनमा।
हजुर 3मा।
हजुर।
यहाँ हेर्नु, अब 3मा पढ्नुहुन्छ उहाँ, मनमैजु विद्यालयको विद्यार्थी। हजुर पनि विद्यार्थी हो? विद्यार्थी कति पढ्नुहुन्छ?
बल्ल सुरु हो मेरो त।
हो, ल कति राम्रो, समय पनि बित्ने हो।
पढाउने हो नि। हामी
ल तपाईँहरू टिचर, अब यहाँ विद्यार्थीहरू कति राम्रो। ल सबैजना विद्यार्थीहरू, टिचरहरू यहाँ मनमैजु विद्यालयबाट 3टा गाडीभरि आउनु भएको छ। पानी सबैजना।
त्यही त।
हजुरलाई यो उमेरमा पढ्दाखेरि कस्तो लागिरहेछ त?
तपाईँ जहाँ पनि खुवाउँदै हिँड्नुहुन्छ।
मलाई रमाइलो लाग्यो।
रमाइलो लाग्छ? के गर्ने सोचले पढ्न थाल्नु भएको?
म गाँचिरहने एसएलसी लागि अनि
एसएलसी गर्ने हो?
यो अचम्म हो।
अब त सरकारले एसएलसी नै खारिज गर्ने रे नि त,
त्यो ठिकै छ,
12 पास गर्नु पर्यो अब।
ठिक छ त्यो नि।
हो?
10 नभए 12 भन्नु न। यहाँ कक्षा 7मा पढ्ने, उहाँ कक्षा 7मा पढ्ने।
3-4 वर्ष पढ्छु।
हुँदैन? सजिलो हुन्छ?
बच्चाहरूलाई एकदम सजिलो हुन्छ, बुढाबुढीलाई गाह्रो हुन्छ।
ए गाली गर्नु भएन, पिट्नु भएन, ठुलो स्वर गर्नु भएन, चित्त दुखाउँछन्।
बच्चाहरूलाई एकचोटि भन्यो भने चल्यो, उहाँलाई 4-5 पटक।
बच्चाको बेलामा दिमागमा आउँदो रहेछ, बुढेसकालमा दिमागमा घुस्छ। यसै उमेरै बिर्सिने उमेर हो। अब सबैजना यतिखेर चाहिँ बिहानको ब्रेकफास्ट चनाहरू खाँदै हुनुहुन्छ। ए हाम्रो 3टा गाडी यहाँ स्ट्यान्ड बाई छन्, 3टा गाडीमा भरिभरि खाना त सबैलाई पुग्यो। बर्बाद हुन्थ्यो है। तपाईँ पढ्न जाने गर्नुभयो अरे नि त, हो? पढ्न जाने गर्नुभयो अरे विद्यार्थी,
पढ्न आउने
कति ध्यान दिएर पढ्नुहुन्छ अरे दिदी
पढ्ने जानेको थिएन म त। विद्यालय कस्तो हुन्छ देख्न मन लागेर एका पनि पढ्नु पाइनँ।
धेरै पढ्नु।
विद्यालयको देख्न मन लागेर अनि म गएको 3 कक्षा भएको होइन, जान जान्छु जान्दैन थाहा छैन, गएको मात्रै हो।
3 कक्षा जानु जानु पढ्नुपर्छ। विद्या भने कहिल्यै सिकेर सकिन्न, जुन उमेरमा पनि विद्याहरू आर्जन गर्न सकिन्छ।
एक कक्षा पढेँ 15 दिन।
ल उहाँले अब एसएलसी दिन्छु म भनिरहनु भएको छ। अब उहाँहरू पनि एउटा चाहना हो, हुन्छ। जाँदै नजानु भन्दा, हिँड्दै नहिँड्नु भन्दा हामी आँटेर आइएको थियो र गोदावरी पनि आइयो त। नआँटेको भए हामी यो गोदावरी पनि आइपुगिँदैन थियो।
उमा दिदीलाई दिदी मैले ल नै मलाई त्यो स्कुल छ अरे महिला स्कुल कहाँ मलाई लगिदिनु त भनेको लिएर गएर सिधै 4 कक्षा पुऱ्याउनु भयो त्यहाँ। झरी म त सबैलाई तल एक कक्षा झरी। अनि 15 दिन सिकेपछि मलाई त्यो आयो बाह्रखरी, कलेजको बाह्रखरी त आयो। बाह्रखरी आएपछि
म्याथ इङ्ग्लिस नै आउनु पर्यो नि त फेरि।
अनि 3 कक्षा लगिदिनु भयो भने सुन्ता म्यामले के विचार गर्नु तखरा त 3 कक्षा लगिदिनु के सोच्ने खाना पर्छ थाहा छैन।
पञ्चायतीको मान्छेले भन्नुभयो
2 कक्षामा पनि नलगि मलाई किन 3 कक्षामा नगरिकन हिँड्नु भनेर लिएर गएर हुर्किनु भयो। अनि 4-5 दिन भयो।
3 कक्षा हुनुहुन्छ। ल राम्रोसँग पढ्नु, हाम्रो धेरै धेरै शुभकामना छ सबै विद्यार्थीहरूमा।